झोरले नमस्कार अनि शुभ बिहानी सम्पूर्णमा। आज चाहिँ चैते दशैं, चैते दशैंको धेरै धेरै शुभकामना हजुरहरूमा। आज चाहिँ चैते दशैंको मेरो त यहाँ तयारी हुँदैछ। आज चाहिँ मेरो घरमा पाहुना छ, नन्दहरूलाई बोलाएको छु। अनि आज चाहिँ हामीले घरमै बसेर अनि रमाइलो गर्ने भन्ने छ, हेर्नुहोस् है त। यहाँ चाहिँ म माछा मेरिनेट गर्न लाग्छु साथीहरू। अब पानी पनि खाँदैछु। आजको लागि तयारी। ल, कतिजनालाई मनपर्छ यो माछा? मसिनो माछा फ्राई गरेर खान जाति हुन्छ कि। अनि यसमा नुन स्वादअनुसार, बेसार, म धेरै केही पनि हाल्दिनँ, अलिअलि जिरा धनियाँ यति मात्रै। यसलाई राम्रोसँगले मोल्छु। अनि त्यसपछि यसमा चाहिँ मैले अलिकति के अरे बेसन हुन्छ नि, बेसन राख्छु यसमा। यसलाई चाहिँ यसरी मेरिनेट गरेर छोडिदिने हो है। मैले यो विङ्स चाहिँ मेरिनेट गरेँ। यसमा चाहिँ सोया सस अनि बेसार, नुन, अलिअलि मसला, जिरा धनियाँ हालेर यसलाई चाहिँ अनि भेनिगर हालेर यसलाई चाहिँ एयर फ्रायरमा गर्ने। त्यही भएर मैले यसलाई चाहिँ मेरिनेट गरिसकेँ साथीहरू। अनि एउटा यो चाहिँ आज चिकनको ग्रेभी बनाउने हो, त्यही भएर मैले यसमा चाहिँ दही, बेसार अनि नुन, जिरा धनियाँको मसला अनि मिट मसला हालेर चाहिँ यसलाई मैले मेरिनेट गरेर राखेको छु। 1 घन्टा जति मेरिनेट गरेर राख्ने अनि त्यसपछि बनाउने है साथीहरू। अब चाहिँ म पोक बनाउँछु। साथीहरूलाई को कोलाई मनपर्छ? हामी चाहिँ पोक लभर हो। म चाहिँ अरू पनि हो, हामी मगर जाति हौँ, तर म चाहिँ असाध्यै, मलाई चाहिँ असाध्यै मनपर्छ क्या यो पोक। त्यही भएर चाहिँ म चाहिँ पोक लभर हो नि साथीहरू। अलिकति पापड अलिक पछि बनाउनु पर्ला। मैले चाहिँ यहाँ जिरा एकदम सिम्पल बनाउने पोक चाहिँ जिरा हाल्दैछु। को कोलाई मनपर्छ साथीहरू बुङ्गुरको मासु खान आउनुहोस्। My favourite बुङ्गुरको मासु। बुङ्गुरको मासुमा पल्किने भनेर खायो भने पल्किनुहुन्छ साथीहरू। यसमा चाहिँ मैले नुन र ज्वानो मात्रै राखेको छु। ज्वानो चाहिँ पेटको लागि राम्रो हुन्छ नि त, त्यही भएर ज्वानो पनि राखेको छु।
होइन, चैते दसैँको उपलक्ष्यमा शुभकामना मगर दाइले। यहाँ राखेर भर्खर बाहिर लगेँ, त्यसरी लगाएर अनि।
छिटो नि हुने, सजिलो नि हुने साथीहरू। त्यही भएर मैले चाहिँ यस्तै पुडी बनाउँछु है, गोलो गोलो एउटा एउटा भन्दा यस्तो पुडी बनाउँछौँ।
ल राम्रोसित आउनु।
यसरी राख्यो भने चाहिँ चिल्लो जति यहाँ हुन्छ नि त। सक्दै सकेन साथीहरू, खोल्छु भनेको अब फ्रिजमा राख्छु। यस्तो खोल्न सकेन भने चाहिँ यसलाई फ्रिजमा राख्यो भने डिप फ्रिजमा चिसो हुन्छ अनि खुलिहाल्छ। एकछिन 5 मिनट जति राख्छु। पुरी चाहिँ सक्यो पकाएर, अब चाहिँ पापड बनाउनु पर्ला। यहाँ चाहिँ भान्जालाई टिका लगाइदिँदै हुनुहुन्छ फुपूले।
आउँदैछु। चैते दसैँ टिका लगाएको।
सही सेटिङ यो व्रत बढी पार्टीले के अरे आमा बहिनी बहिनी हो कि?
आज हो कि आमा टिका लगाउने त? आमा आज हो क्या नवमी, टिका लगाउने त आजै हो।
ए नातिनी।
छ के अरे घरमा कोठामै छ, उठेकै छैन, बुटोल गएछ।
होइन होइन, आमा आमा आमा। ए ए घुम्न गएको कि केही काम
आज आउँछ बेलुकी आउँछ। होइन, त्यही चैत दसैँ मान्न अनि बज्यैलाई भेट्न भनेर गएको।
बाबुजी नमस्ते। आमा नमस्ते। यो हिँड्ने बेला फेरि घर हेर्न आउने त छ्या, कति आएको मान्छे पनि फेरि पानी छैन।
हाम्रो दाइले जस्तै गऱ्यो भने चाहिँ नआइज
के हो?
सेकेन्ड तल्लाको
हाम्रो दाइले जस्तै एक दिन आएर भोलिपल्ट नल्याएको कसैलाई नआइज।
कसलाई?
यहाँ तल अस्ति एउटा दलालले थाहा पाएछ, नन स्टप मान्छे ल्याएको, दाइले नआइज भोलिपल्ट नल्याएको।
ए हाम्रो यहाँ तल
त्यो दलाललाई त आएको आइ हुन्छ त्यस्तो त, अनि कति एउटा हुन्छ हुन्छ।
त्यो दिन यिनीहरूलाई कच्चो तल झर्ने बनाएको नि, त्यसपछि नल्याएको नआइज भनेको दसैँ टिका लगाउनु।
ए टिका लाग्ने हो अहिले पनि? ए हो र, ए ल कपाल सपाल छैन, सबै फुल पनि हरिन्न, कपाल सपाल सबै फुल पनि हरिन्न।
आमाले लगाइदिएपछि लगाउने।
पैसा त पर्दैन।
दक्षिणाहरू
दक्षिणा
ल यहाँ चाहिँ पुरै हाम्रो तयारी छ, ड्रिङ्क्समा यो छ, यस्तो पुरै खानेकुराहरू, यहाँ चाहिँ लिम्बू, यता नानीले भाग लाउँदै हुनुहुन्छ। यो चाहिँ सक्यो पाक्यो, अब यहाँ भात पाक्दैछ, सबै पाकिसक्यो, अब खाने हो। ल चियर्स गर्नु पर्यो साथीहरू।
के खाने बाबु? स्प्राइट खाने र?
होइन होइन होइन,
पानीसित चेस त अलिक ल समात खै
राम्रो त राम्रो नखाएको त।
ल ल ल ल ल ल
ल
घुमाउ त्यो सबै।
ल ल ल
ल
ह्याप्पी चैत दसैँ।
आमा आमालाई समाताउनु
आमा यहाँ समात्नु।
ल चियर्स।
यतै राख्नु, त्यहाँ सानो भयो।
ल खाम त नि, अब खाने काम गर्ने।
ल खाम त नि,
चैत गर्दा गर्दा नि नयाँ साल लाग्न लागिसक्यो।
लगाइसक्यो।
लायो त नि नयाँ साल।
बार्सेलीको त मिटिङ पनि छैन
कहाँ गयो?
अहिले त।
म अहिले बस्छु
भात जानेमा व्यस्त होला नि त, कोही त हिँडिसक्यो।
चाहिँ।
ओके ओके,
एउटा मोटी खाएँ है खाएँ है भन्दै काठमाडौँ आइपुग्यो भाइरल भएर।
खाए ल,
हामी पनि पुगिन्छ कि खाम
हामी पनि पुगिन्छ कि के थाहा।
खाए ल भन्ने।
खाएँ ल।
त्यसमा अलि भन्न मिल्दैन, भन्न सक्दैन कि।
त्यो खाँदै गरेको त्यहाँ बसेर।
भाउजू खानु।
हजुर हजुर,
तपाईँको अगाडि जग्गा छ नि त।
सानो सानैमा बनाइदिएको त्यो घर नै सानो बनाउनु खोजेँ मैले फेरि।
होइन होइन, जग्गा छ नि त त्यहाँ
जग्गा त छ। ए उसमा माथि नै
माथि तल होइन माथि हो।
ल फरेनको सिभिल रक्सी खानुपर्छ, अब इन्डियाको गर्नु अस्ति गरपुर गरेर
इन्डिया सिन्डिया जम्मै स्वरपत्र बनाइन्छ।
पानी
भरिहाल्यो भयो।
इन्डियाको धेरै कडा हुन्छ कि।
आज त हजुर सामान आएको थियो क्या है?
लिफ्टको सामान आएको कोठामा मगाएको बर्बाद।
जय भान्जा
अहिले त आउँछ,
होइन
अहिले पुरा प्याकिङ भएर आएको थियो कि म त।
हामीले अब यो नास्ता चाहिँ खाइसक्यौँ, अब एकछिनमा
तल गेट लगाएको।
अझ एक महिना तरिनुपर्छ
खाना खाने।
छोडेन, बाहिरबाट हेरेको राम्रो।
होइन? एक महिना मलाई सिकाइकै पैसा दिएको छैन।
अब चाहिँ खाना खान लागेको साथीहरू यहाँ चाहिँ अब चाहिँ खाना खान लाग्छौँ हामीले।
सिकाइको त आउनु तरिन पनि तपाईँ फिल्ममा गयो भने त 1.5 लाख जति कमाउँछ।
खाना खान लागेको अब चाहिँ
आम्मामामा है, खाना
माम खाने
अनि
खाँदैछौँ।
मुला खानु
भाउजू
हजुर
माइत आएको, अनि माइत आएर हामीले आज दसैँ चैते दसैँको
त्यो फ्रिजमा हामीलाई के छ? स्प्राइट छ के छ?
स्पाइस छ
यति खाने
यहीँ छ,
यतै सलाद छ ल्याएर
कस्तो मिठो भएर झोल, ग्रेभी दामी भएछ।
मिठो भएको छ।
यिनीहरूलाई मान्छे नगर्ने हो त।
मैले त गरिदिएँ, मलाई के थाहा भन्नु
मैले
ए
न।
के टिका जेठालाई खालि त्यही गिजाइ गिजाइ गर्छु कि।
दुईजना उस्तै छन्, ठ्याक्कै मिलेको एक अर्कालाई भनेको भने।
पहिला पहिला त के हो, विदेशी लाउरेहरू त सुनै खाने।
मुला मुला
दाइ काँक्रा जय के ल्याउनु काँक्रा हाल्यो
प्रियङ्का नि खानु र
हाल्यो।
थाके जस्तो छ बेसरी।
त बिचरा।
टिका जेठानसँग
ठिक छ दाइ।
ए दिपा कतिको छुट्टी आएको?
3 हप्ता भनेको त्यो गोमा दिदीले भनेको मलाई त।
ए
रक्सी खाएर फिट्टो हुन्छ कि त दाइ।
कुन ठाउँमा भन्नुभयो नि मलाई?
फेरि सुरु भयो है हाम्रो त, आफै चिन्नु होला के हो
त्यो के अरे कान्तिपुर कोलोनी के
हजुर।
भनेर।
त्यो सिलौटो हो के भन्छ रेस्टुरेन्ट रहेछ
यहाँ प्रियङ्काले चाहिँ भर्खर खाँदै, आमा र प्रियङ्काले।
ए तल खोलाकोमा थुनामा।
यहाँ चाहिँ हामीले खाना खाइसक्यौँ।
ठिक। ए त्यहाँ चाहिँ कसले चलाएको?
अब चाहिँ हामीले यहाँ
त्यो त निकै चल्छ अरे क्या चल्नलाई।
त्यो बेसरी चल्छ बाबु।
डेजर्ट खाने पालो।
हाम्रो मेरै नम्बर हो।
मैले अहिलेसम्म गएको छैन, निकै राम्रो चल्छ त्यहाँ भन्छ कि।
लिम्बू।
अब चाहिँ हामीले आज चाहिँ खाइपिई गरेर सक्यो, दिनभरि गफ गरेर बसियो, रमाइलो पनि भयो। साथीहरू सबैजना भर्खरै जानुभयो अनि मैले त्यो गएको भिडियो चाहिँ राख्नु पाइनँ। अनि अब चाहिँ आजको दिन चैते दसैँ चाहिँ हामीले एकदम रमाइलो गरेर मनायौँ। हजुरहरूले कस्तो मनाउनु भयो? अनि फेरि पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर अनि कमेन्ट पनि गरिदिनु होला है त। अब फेरि अर्को भिडियोमा भेटौँला है। Bye bye.